साह्रै थाक्यो। घरमा छोरो बिरामी छ। अब कसो भयो, बिहानै औषधि खाँदै थियो। ए बाबु हो के गरे?
गुच्चा हेले।
ए गुच्चा खेले बाबु, गुच्चा नखेल, घर दाइ के कसो छ थाहा छ? ए ल ल ल ल हिँड हिँड घर जा। ए हे बाबु त, बाबु अन्तरे अन्तरे बाबु, अबे बाबु अलिक बढी भयो के हो बाबु? अन्तरे ल हो, गाउँको अरूलाई बोलाउनु पर्यो त हो। ओहो, कता गयो बिर्खे बाजे? बाबु हो, यहाँ बस्दै गर, दाइलाई हेर्दै गर, म गाउँतिर साथीलाई बोलाएर गाउँको दाजुभाइलाई बोलाएर लिएर आउँछु है।
हस्।
ए बिर्खे, बिर्खे,
हजुर ठुल्बा, ठुल्बा हजुर,
ल ल मेरो त अन्तरे छोरा बिरामी भयो, ल ल ल जाम, के भयो खै, के भयो के भयो, अघि त अलि अघि यतै थियो, कता गयो?
के भयो होला ठुल्बा? हे तेरि ल ल ल।
ए साइला, साइला त के गरेछस्?
दाउरा लिएर आउनु ल हो।
ए ल छिटो आइज, मेरो साथ त्यो अन्तरे छोरा बिरामी भएको छ, ल छिटो आऊ बाबु, छिटो आऊ, छिटो छिटो आइज।
खोइ के भयो के भयो? के भयो होला?
अँ चाहिँ नि है, बाबुलाई के होला,
के खाएको थियो हिजो बेलुका?
के खाएको होला ठुल्बा?
यसले हिजो अब के अरे दसैँको बेला बाबु है, अब दसैँको बेलामा यसलाई अब त्यो हिजोदेखिको चामलको भात खाएको थियो, बासी भात।
हजुर।
अब अहिले त अघि पखाला चल्यो बा भनेर भन्थ्यो बिहान, अहिले त पखाला चल्यो भन्छ बा।
ठुल्बा टाउको मात्रै दुख्यो हो कि अरू? ए
अहिले त बाबु यी अझै यी चल्दै चल्दैन। ए अब के गर्ने, अस्पताल लाने कि के गर्ने हो, के गर्ने हो? त्यहाँ झाँक्री बार्ने थियो खै, के गर्ने के गर्ने भयो।
कहिलेदेखि होला ठुल्बा यस्तो भएको?
बिहानदेखि भयो बाबु, यी अहिले त चल्दै चल्दैन।
केही खाएको थियो कि यसले?
बासी भात हो, हिजोको चामलको भात खाएको।
कहिलेको होला चामलको भात खाएको?
हजुर।
ए चामलको भात खायो भए त पक्कै नि बोक्सी लाग्यो होला ठुल्बा। एकचोटि बोलाउनु जाने हो कि झाँक्रीलाई?
खै
हो, झाँक्री बोलाउनु पर्छ। कहाँ बोक्सी लगायो म त।
जाउँ त ठुल्बा।
जाऊ जाऊ ल ल बाबु जा, अलि छिट्टो आइज है।
त्यहाँ हाम्रो ठुल्बा साइला छोरालाई चाहिँ बोक्सी लागे जस्तो छ, एकचोटि हेरिदिनु जानु पर्यो नि झाँक्री बाजे।
कहिलेबाट होला, कहिलेबाट होला?
भयो दुई दिन जति भयो बाजे।
होला होला, बोक्सी लाग्यो होला, म हेरिदिन्छु नि अलि।
हस् त ल, अलि राम्रोसँग हेरिदिनु होला है विचार गरेर।
ए ल झाँक्री बाजे, यो अब मेरो छोरो है, अन्तरे छोरो, अब यो बिहानदेखि अब अझै चापे जस्तो छ, ल के भयो, ल यसो हेर्नु त ल बाजे,
तपाईँलाई के के चाहिन्छ भन्नुहोस्।
खरानी लिएर आउनु, खरानी। के हुन, ठिक हुन्छ।
ल अलि राम्रो तालले हेर्दै है झाँक्री बाजे।
तल्लै घरको आफ्नै मान्छे लागेको रहेछ, त्यसैले कालो बोको काट्नुपर्छ। छिट्टी कालो बोको चाहिन्छ। ल अब हेर।
ल ल ल ल ल।
ओहो, मुखिया बा आउनुभयो। ल बस्नुहोस्,
अरे बापरे बापरे, यहाँ के भयो बाबु?
बस्नु बस्नु, यहाँ चौकीमा बस्नु। यहाँ छोरोलाई अन्तरलाई यहाँ हिजोदेखि 2 दिन भयो यो पखाला चलेर रहेछ, अहिले झन् सिकिस्तै भयो।
अरे बापरे बापरे, अरे कहाँ त्यो चाहिँ यसरी जागिर लगाएर हुन्छ त?
अब यस्तो मुखिया बा, मेरो यो छोरो अन्तरे छोरो हिजो चामलको, हिजो पकाएको चामलको भात आज बासी भात खाएको बिहानैदेखिबाट बा मलाई त पखाला चल्यो भन्थ्यो, अहिले त यो सिकिस्तै चल्दै चल्दैन बाबु, चाप्यो मेरो बाबु।
आबाको 21औं शताब्दीमा त। हजुर भन भन।
अनि फेरि म त बोक्सी लाग्यो भनेर झाँक्री बाला लिएर आएको।
अरे बापरे बापरे, छोरालाई यसरी झाँक्री लगाएर कहाँ हुन्छ त? छोरालाई त हस्पिटल लैजानु पर्छ, डाक्टर गर्नुपर्छ त। तैँले 10 कक्षा पढेको के बुद्धि हो त्यो? बाबु अब चाहिँ यो तेरो अन्तरे दाईलाई चाहिँ हस्पिटल लैजानु पर्छ। यो झाँक्री साँक्री लाउने होइन, झाँक्री बाजे गएको हुन्छ। अबको जमाना कहाँ हुन्छ? जाऊ बुरु डाक्टर लिनु जाऊ जाऊ जाऊ।
कहिले आइदियो भन्छ, कहिले नआइदियो भन्छ। म लिएर आइहाल्छु।
हेर बिचरा यस्तो भइसक्यो, मान्छेको आँडा छाला मात्रै बाँकी रहेछ।
मेरो बाबु।
हुँदैन, यसरी हुँदैन। यो बिरामीलाई त हस्पिटल लैजानु पर्छ।
डाक्टर आइपुग्नुहुन्छ होला नि अब।
ओ ल ल ल ल, पाण्डे डाक्टर साहब पनि आइपुग्नु।
ओहो डाक्टर साहब नमस्ते।
ओ नमस्कार हजुर, नमस्कार।
नमस्कार। मेरो छोरो अब बिहान त बाब मलाई पखाला चल्यो भन्थ्यो, अहिले त अब छैन, हलचल केही छैन, चापे जस्तो छ।
नमस्कार।
झाँक्री बाबालाई देखाएँ, अनि फेरि मुखिया बाले चाहिँ डाक्टर बोलाउनु पर्छ भन्नुभयो।
धेरै सिकिस्त भएछ के?
मैले त फेरि साइलोलाई डाक्टर बोलाउनु मुखिया बाले लिएर आइज भन्नुभयो।
कुरा यसो छ डाक्टर साहब।
हो ठिक छ, उहाँले भन्नु कुरा एकदम राम्रो हो। अहिलेको 21औं शताब्दीमा आएर पनि त्यस्ता रूढिवादी परम्परा हामी फस्नु हुँदैन।
शताब्दी हुँदैन।
अब बाबुलाई के भएको म एकचोटि हेर्छु।
डाक्टर साहब म के हो भने मुखिया पनि हो, ऊ बेलामा एसएलसी पास गरेको मान्छे हो म त। राम्रोसँग जचाइदेऊ।
बाबुको धड्कन अलि कम हुँदैछ। खास यो के कारणले गर्दा यस्तो भएको?
हजुर,
मेरो छोरो हिजो अब चामल भात है, गाउँतिर चामल भात भनेको बल्ल बल्ल अब पाएको हुन्छ। अब त्यो हिजो पकाएको चामलको भात अब बासी भात बिहान अब अघि खाइदियो, बिहान खाइदियो, त्यसपछि त पखाला चल्यो भन्थ्यो।
सडे गलेको बढी खायो, नुन बढी
ए
अब के भयो
चर्को
ल ल ठिक छ,
भयो।
खायो।
मैले कुरो बुझेँ। यो तपाईँको छोरालाई अरू केही पनि होइन, यो खास डायरिया भएको झाडा पखाला भनिन्छ नि गाउँमा, पखाला लाग्यो भनेर।
हजुर हजुर,
त्यो बेलामा तपाईँको चाहिँ सबभन्दा पहिलो कुरो तपाईँले यो बासी सडे गलेका खानेकुराहरू खान दिनु चाहिँ हुँदैन है।
हुँदैन।
यो सबभन्दा यस मेन यो झाडा पखाला लाग्नु कारण त्यो हो। त्यसपछि गएर तपाईँले चाहिँ यसको लक्षण, त्यसपछि गएर चाहिँ योबाट बस्ने उपाय सबै कुरा जान्नुपर्छ। अहिले म धेरै कुरा नगरिकन अहिले चाहिँ बाबुको लागि चाहिँ यो औषधि दिन्छु, यो औषधि खान दिनुहोस्।
हुन्छ
त्यसपछि तपाईँले चाहिँ प्रशस्त मात्रामा झोलिलो पदार्थ, त्यसपछि गएर जीवनजलहरू, पानी, उमालेको पानी प्रशस्त मात्रामा खान दिनुपर्छ। तपाईँको बच्चा 2-4 घन्टामा निको भइहाल्छ।
ठिक हुन्छ।
र तपाईँलाई म एउटा कुरा के सुझाव दिन्छु भने यो गाउँघरमा तपाईँले पनि अरूलाई पनि सिकाउन सक्नुहुनेछ।
हुन्छ, हस्।
सुरुमा यो झाडा पखाला कसरी लाग्छ, योबाट चाहिँ यसको लक्षण के हो, यसको सर्ने तरिका के हो, यसको चाहिँ रोकथाम के गर्नुपर्छ भन्ने कुरो तपाईँहरूले जान्नुपर्छ।
अरे डाक्टर साहब, ऊ बेलामा एसएलसी गरेको मान्छे मै सूचना प्रवाह गरिदिन्छु त, के बात भयो त नि?
हस्, धन्यवाद। त्यसो भए म अब धेरै कुरा गर्दिनँ, तपाईँले सबैलाई यो गाउँका जति छन् सबैलाई जानकारी दिनु होला।
भइहाल्छ भइहाल्छ।
अब मेरो छोरो निको हुन्छ त डाक्टर साहब?
एकदम निको, तपाईँ ढुक्क हुनुहोस्, 100% निको ल
ल चथामाया सबै आओ आओ, यहाँ आओ, ल यहाँ आओ, सबै आओ।
हुन्छ हुन्छ,
अहिले चाहिँ म लाग्छु।
ल हस् हस् डाक्टर साहब,
हस्, हुन्छ, नमस्ते।
नमस्ते।
हस्। ल बाबुले सुनिहाल्यो होइन, छोरालाई चाहिँ के के गर्नुपर्छ थाहा भयो नि। अब मुखिया बा ऊ बेलामा एसएलसी गरेको मान्छेलाई सोध्नुपर्छ। अब हजुर भन।
मुखिया बा, हाम्रो ठुलबालाई अलि राम्रोसँग भनिदिनुहोस् है।
हौ एकदम ऊ बेलामा जाडमा मात्रै चाहिँ डुबेर बस्ने तिम्रो ठुलो बुवा, हामी मुखियालाई मान्छे गर्दैन, त्यसैले
हजुर हजुर। मुखिया बा जाँड नखाऊ भन्दाखेरि मान्दैनन्, रक्सी मात्रै खान खोज्छन्, के गर्ने?
मान्दैनन्। अर्को कुरो यिनलाई बडो चिन्ता छ, ऊ बेलामा श्रीमती पहिला गई, यी अन्तरेलाई फुत्त जन्माई कता गई कता गई, हो त्यो भएर पनि उसलाई पिर छ।
हजुर कता गयो? हजुर हजुर
त्यसैले अब हामीले झाँक्री होइन, हामीले अब चाहिँ नि यी यसरी चाहिँ नि डाक्टर लगाउनु पर्छ, बुझ्यो नि के ठुले?
बुझ्यो बुझ्यो
बल्ल
डाक्टरको कुरा सुनेर त मलाई अहिले पो छर्लङ्ग भयो। मैले त त्यस्तै झाँक्री काम गरेर ठग्दै हिँडे जस्तो पो लागेको छ अहिले।
बल्ल तिमी झाँक्रीको बुद्धि आएछौ होइन? ल ठिकै छ, तिमीहरू सबैले कुरा बुझ्यौ होइन त?
बुझेँ मैले बाबु।
हौ त्यसैले पानी हाम्रो जिन्दगानी।
हजुर। गानी।
ओके सबैले भन त, पानी हाम्रो जिन्दगानी।
पानी हाम्रो जिन्दगानी। बाबु ल, बाबु उठ्यो त बाबु, ल उठ्यो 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 उठ्यो।
बाबु
आज डाक्टर साहबले मेरो जिन्दगी बचाइदियो।
ल ठिकै छ, त्यसैले पानी हाम्रो
जिन्दगानी, हाम्रो जिन्दगानी, सफा पानी खाऊ, झाडा पखालाबाट बचौँ।